सम्पूर्णमा नमस्कार मित्रहरू, पूजा हामी सबैको जीवनको एक महत्त्वपूर्ण अङ्ग हो। कोही देवी देवताको पूजा गर्छन् भने कोही भगवान श्री विष्णुको पूजा गर्छन्। पूजाको फल सबैलाई प्राप्त हुन्छ, तर के तपाईलाई थाहा छ कि कहिलेकाहीँ सासाना गल्तीहरूले हाम्रो पूजाको पुरा फल प्राप्त हुनबाट रोक्न सक्छ। यी गल्तीहरू प्राय अन्जानमै हुन्छन् र हामी यिनलाई बेवास्ता गर्छौँ। हाम्रा शास्त्रहरूमा यी कुराहरूको उल्लेख गरिएको छ ताकि हामी पूजाबाट पूर्ण फल प्राप्त गर्न सकौँ। आजको यस भिडियोमा हामी घरको मन्दिरमा राखिने दियो र घन्टीको सही प्रयोग र तिनको हेरचाह बारेमा कुरा गर्नेछौँ। के दियोलाई दैनिक धुनुपर्छ वा हप्तामा एक दुई पटक? धातुको दियो हो भने यसलाई कहिले सफा गर्नुपर्छ? माटोको दियोलाई कुन अवसरहरूमा प्रयोग गर्नु उपयुक्त हुन्छ? साथै मन्दिरमा कस्तो प्रकारको घन्टीको प्रयोग गर्नुपर्छ र यसलाई कति पटक बजाउनुपर्छ? यी सबै प्रश्नहरूको जवाबलाई यस भिडियोमा प्राप्त हुनेछ। भक्तहरू, यो भिडियो पुरा हेर्नु अति आवश्यक छ, किनभने अधुरो ज्ञानले कहिलेकाहीँ गलत धारणा निम्त्याउन सक्छ। भिडियोमा दिएको हरेक कुरा तपाईका लागि उपयोगी र महत्त्वपूर्ण हुनेछ। यसलाई ध्यानपूर्वक सुन्नुहोला, किनभने हामीले यसलाई तपाईको सुविधाका लागि सरल र स्पष्ट भाषामा प्रस्तुत गरेका छौँ। अब कुरा सुरु गरौँ। माटोको दियो दिवाली र अन्य धार्मिक पर्वहरूमा प्रयोग गरिन्छ। घरको मन्दिर वा ढोकाको नजिक यसलाई बाल्नु धेरै शुभ मानिन्छ। तर जब यसलाई मन्दिरमा राखिन्छ भने यससँग जोडिएका परम्पराहरू फरक हुन्छन्। माटोको दियोलाई शुभताको प्रतीक मानिन्छ। तपाईले यसलाई आफ्नो घरको मन्दिरमा प्रयोग गर्न सक्नुहुन्छ, किनभने यसले कुनै प्रकारको वास्तु दोष उत्पन्न गर्दैन। तर मन्दिरमा यसलाई प्रयोग गर्ने एक नियम छ। माटोको दियोलाई एकपटक बालेपछि फेरि मन्दिरमा राख्नु हुँदैन। हरेक पटक नयाँ माटोको दियो प्रयोग गर्नु शुभ मानिन्छ। अब हामी तपाईलाई मन्दिरको घन्टीलाई कहिले र कसरी सफा गर्ने र यसलाई कति पटक बजाउने भन्ने बारेमा बताउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र यसलाई लाइक गर्न नबिर्सिनुहोस्। च्यानल एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट बक्समा जय माता लक्ष्मी अवश्य लेख्नुहोला। धातुको दियोको बारेमा कुरा गर्दा भक्तजनहरू, तपाईहरूले देख्नुभएको छ कि सबैभन्दा धेरै प्रयोग गरिने धातुको दियो मध्ये चाहे पितलको दियो होस् वा तामाको दियो, आजकल धेरैको घरमा धातुको दियो नै प्रयोग गरिन्छ। यदि तपाईले पनि धातुको दियो प्रयोग गर्नुहुन्छ भने यसलाई सफा गर्ने सबैभन्दा राम्रो तरिका भनेको यसलाई दैनिक रूपमा धुनु हो। धुनुको समयमा गङ्गाजल प्रयोग गरेर यसलाई शुद्ध गर्नुपर्दछ। यसलाई हप्तामा एक वा दुई पटक धुनुभन्दा दैनिक धुनु राम्रो मानिन्छ। दियोको नियमित सफाइले यसको पवित्रता र सकारात्मक ऊर्जा कायम राख्न सक्छ। धातुको दियोलाई दैनिक सफा गर्नुपर्छ भने माटोको दियोलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्दा राम्रो। अब घरको मन्दिरमा राखिएको घन्टीको बारेमा कुरा गरौँ। घरको मन्दिरमा प्राय पितलको घन्टी देखिन्छ। पितलको घन्टीको ध्वनिले सकारात्मक ऊर्जा बढाउँछ र नकारात्मक ऊर्जा हटाउँछ। याद राख्नुहोस्, घन्टीलाई कहिल्यै दक्षिण दिशामा नराख्नुहोस्, किनभने यसलाई अशुभ मानिन्छ। घन्टीलाई पूजा स्थलको नजिक वा मन्दिरको प्रवेशद्वारमा राख्नुपर्दछ। सबैभन्दा शुभ घन्टी भनेको गरुडको चित्र भएको घन्टी हो। यसलाई गरुड घन्टी पनि भनिन्छ र यो सबैभन्दा उत्तम मानिन्छ। अब घरमा घन्टीलाई कति पटक बजाउने भन्ने बारेमा जानौँ। घन्टीलाई 5 पटक बजाउनुपर्छ। यसले भगवानले छिटो स्वीकार गर्नुहुन्छ भन्ने छ। पूजाको समयमा घन्टीलाई जोरले वा लगातार बजाउनु हुँदैन। यसलाई 3 पटक मात्र बजाउनुपर्छ। घन्टीलाई सधैँ दाहिने हातले बजाउनुपर्छ र यसको मुख तपाईको अगाडितर्फ हुनुपर्छ। घन्टीलाई कहिल्यै दक्षिण दिशामा नराख्नुहोस्, किनभने कुनै पनि पूजा सामग्रीका लागि अशुभ मानिन्छ। जब पनि घन्टी मन्दिरमा राख्नुहुन्छ, यो सुनिश्चित गर्नुहोस् कि यसको मुख पूजा स्थलतर्फ हुनुपर्छ। मन्दिरमा घन्टीलाई बिहानको पूजामा मात्र बजाउनुपर्छ। साँझको पूजामा घन्टी बजाउनु भगवानको विश्राममा बाधा पुर्याउने समानको रूपमा मानिन्छ। यस नियमको पालना गरेर तपाईले आफ्नो पूजापाठलाई अझ फलदायी बनाउन सक्नुहुनेछ। यी सबै कुराहरूको साथै अर्को महत्त्वपूर्ण कुरा यो हो कि जब तपाई पनि कुनै मन्दिर जानुहुन्छ, विशेष गरी घरबाट बाहिरको मन्दिरमा प्रवेश गर्दा मात्र घन्टी बजाउनु पर्दछ। मन्दिरबाट बाहिर निस्कँदा घन्टी बजाउनु आवश्यक छैन। जब तपाई घन्टी बजाउनुहुन्छ, यसले तपाई मन्दिरमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने सङ्केत गर्छ। एकपटक घन्टी बजाउनु भनेको तपाईले भगवानको दरबारमा प्रवेश गर्नुभयो र अब तपाईले उनको पूजा सुरु गर्नुभएको छ भन्ने हुन्छ। यदि तपाईले दुई पटक घण्टी बजाउनु भयो भने यसले तपाईले आफ्नो प्रार्थना वा मनको कुरा भगवान सामु राख्नु भएको छ भन्ने संकेत हुन्छ। तीन पटक घण्टी बजाउनु भयो भने भक्तहरूले कुनै विशेष समस्या वा पीडामा हुनुहुन्छ र भगवानबाट तुरुन्त सहयोग माग्नु भएको छ भन्ने संकेत हुन्छ। यो सङ्कटको स्थितिलाई जनाउँछ जहाँ व्यक्तिले भगवानबाट शीघ्र समाधान चाहन्छ। मन्दिरको घण्टी र दियो दिनहुँ हिन्दू सनातन परम्पराको अभिन्न अङ्ग हुन्। यिनको हरेक कार्यमा गहिरो आध्यात्मिक र वैज्ञानिक महत्त्व छ। घण्टीको ध्वनिलाई पवित्रता र शुद्धताको प्रतीक मानिन्छ। जब घण्टी बज्छ, यसको ध्वनिले वातावरणमा सकारात्मक ऊर्जाको सञ्चार हुन्छ र नकारात्मक ऊर्जा समाप्त हुन्छ। यो ध्वनि 7 देखि 10 सेकेन्डसम्म गुन्जिन्छ, जसले मस्तिष्कका अल्फा तरङ्गहरू सक्रिय गर्छ र ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। मन्दिरमा प्रवेश गर्दा घण्टी बजाउनुपर्छ भन्ने मान्यता छ, ताकि मन शुद्ध होस् र सबै इन्द्रियहरू भगवानमा केन्द्रित हुन्। पूजाको समयमा घण्टी बजाउनु देवताहरूका लागि स्वागत गर्ने र तिनलाई जागृत गर्ने प्रतीक हो। घण्टीलाई 3 पटक बजाउनु शुभ मानिन्छ, जसले वातावरणलाई अझ पवित्र बनाउँछ। दियोलाई पूजामा ज्ञान र प्रकाशको प्रतीक मानिन्छ। दियो बाल्नु भनेको हामीले अज्ञानको अन्धकार मेटाएर आत्मज्ञानको प्रकाशतर्फ बढिरहेका छौँ भन्ने सङ्केत हो। गाईको घिउ वा तिलको तेलमा दियो बाल्नु शुभ र शुद्ध मानिन्छ। यसले स्वास्थ्य र समृद्धिमा राम्रो हुँदै जानेछ। दियो बाल्नु अघि यसलाई शुद्ध गर्नु आवश्यक छ। यसको लागि गङ्गाजल, शुद्ध पानी वा हल्दी मिसाएको पानी प्रयोग गर्न सकिन्छ। दियोलाई उत्तर पूर्व दिशामा राख्नु सबैभन्दा शुभ मानिन्छ, किनभने यो देवताहरूको दिशा पनि मानिन्छ। दियो र घन्टी केवल धार्मिक प्रतीक मात्र होइनन्, तर यिनीहरूको पछि लुकेको विज्ञानले हाम्रो जीवनलाई गहिरो प्रभाव पार्छ। घन्टीको ध्वनिले मस्तिष्कको दायाँ र बायाँ भागको सन्तुलन राम्रो बनाउँछ र मनलाई स्थिरता प्रदान गर्दछ, जसले मस्तिष्क शान्ति दिन्छ। यो ध्वनिले कानमा विशेष प्रकारको कम्पन उत्पन्न गर्छ, जसले ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। दियोको बातीबाट उत्पन्न प्रकाशले हाम्रो शरीरको ऊर्जालाई स्थिर र सन्तुलित गर्दछ। धार्मिक दृष्टिकोणबाट दियो बाल्नु भगवानप्रति हाम्रो समर्पण भावनालाई जनाउँछ। घन्टी र दियोको महत्त्व शास्त्र र वैज्ञानिक दृष्टिकोणबाट बुझेर हामीले आफ्नो जीवनमा यिनलाई अपनाएर आध्यात्मिक उन्नति प्राप्त गर्न सक्छौँ। यिनको सही प्रयोगले हाम्रो आन्तरिक र बाह्य वातावरणलाई शुद्ध गर्छ र मानसिक शान्ति प्रदान गर्दछ। मन्दिरमा बजाउने घन्टीको सङ्ख्या धार्मिक, आध्यात्मिक र वैज्ञानिक दृष्टिकोण अनुसार विशेष महत्त्व छ। हिन्दू संस्कृतिमा घन्टीलाई केवल एक बजाउने यन्त्रको मात्र होइन, तर यसलाई दिव्य ध्वनिको स्रोत र भगवानप्रतिको समर्पणको प्रतीक मानिन्छ। घन्टी बजाउने सङ्ख्या र यसको उद्देश्यले हाम्रो प्रार्थनालाई प्रभावकारी बनाउँछ र विभिन्न प्रकारको ऊर्जा, मानसिक शान्ति र ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। यदि हामीले एकपटक घन्टी बजाउँछौँ भने यसले हामीले भगवानलाई आमन्त्रित गरेको र आफ्नो आगमनको सूचना दिएको भन्ने जनाउँछ। मन्दिरमा प्रवेश गर्दा एकपटक घन्टी बजाउनुले भक्तले भगवानको ध्यानमा आइरहेको छ भन्ने जनाउँछ। तीन पटक घन्टी बजाउनु भनेको देवी देवताहरू प्रसन्न गर्ने र तिनीहरूलाई प्रति कृतज्ञता व्यक्त गर्ने प्रतीक हो। यसले त्रिदेव, ब्रह्मा, विष्णु र महेश्वरको आवाहन पनि गर्दछ। घन्टी र दियोको सही प्रयोगले हाम्रो जीवनमा सकारात्मक र आध्यात्मिक समृद्धि ल्याउने एक सरल र प्रभावकारी तरिका हो। 7 पटक घन्टी बजाउनु 7 लोकमा सकारात्मक ऊर्जा र सञ्चार गर्ने प्रतीक हो। यसले हाम्रो शरीरका 7 चक्रहरूलाई सक्रिय र सन्तुलित गर्छ। 21 पटक घन्टी बजाउनु ब्रह्माण्डका विभिन्न तहका भगवानसम्म प्रार्थना पुग्ने प्रतीक हो। यसलाई हवन र धार्मिक अनुष्ठानहरूमा विशेष प्रयोग गरिन्छ। मन्दिरमा घन्टी बजाउने ध्यान केन्द्रित गर्दछ र मनमा अशान्ति समाप्त हुन्छ। यो मानिन्छ कि घन्टीको ध्वनिले वातावरणमा सकारात्मक ऊर्जा उत्पन्न गर्छ र नकारात्मक शक्तिहरू हटाउँछ। घन्टीको ध्वनिले हाम्रो मस्तिष्कलाई शुद्ध गर्छ र विचारहरू भगवानतर्फ केन्द्रित हुन्छन्। घन्टीको आवाजले हाम्रो अल्फा ब्रेनहरूलाई सक्रिय गर्छ, जसले ध्यानको गहिराई बढाउँछ। यो योग र ध्यानको अभ्यासको सहायक हुन्छ। घन्टीको ध्वनिको कम्पनले मस्तिष्कका दुवै भागहरू सन्तुलित गर्दछ, जसले मन स्थिर र शुद्ध रहन्छ। घन्टी बजाउनेले भक्तको मन भगवानप्रति समर्पण र कृतज्ञताले भरिन्छ। घन्टीको ध्वनि 7 देखि 10 सेकेन्डसम्म गुन्जिन्छ, जसले वातावरणलाई शुद्ध गर्छ। यसले वायुमा सकारात्मक आयनहरूको वृद्धि गर्दछ, जसले वातावरणलाई ताजा र शुद्ध बनाउँछ। घन्टीको ध्वनि शरीरका 7 चक्रहरूमा सक्रिय गर्छ, जसले ऊर्जाको प्रवाह सन्तुलित गर्छ। यसको कम्पन कानबाट हुँदै मस्तिष्कसम्म पुग्छ, जसले मस्तिष्कलाई शान्ति र ध्यानलाई बढावा दिन्छ। यसले शरीरमा रहेका नकारात्मक ऊर्जालाई खत्तम गर्छ र स्वास्थ्यमा सुधार ल्याउँछ।
आदरणीय भक्तजनहरू, हाम्रो प्राचीन शास्त्रहरूमा भनिएको छ कि मन्दिरमा घन्टी बजाउनुले भगवानप्रति श्रद्धा प्रकट गर्दछ। यसले भगवानलाई जागृत गर्ने र उनको आशीर्वाद प्राप्त गर्ने माध्यम हो। घन्टी पूजाको सुरु र अन्त्यको सङ्केत दिन्छ। स्कन्द पुराण र गरुड पुराणहरूमा लेखिएको छ कि घन्टी बजाउनुले भगवान प्रसन्न हुन्छन्। यो हाम्रो प्रार्थनालाई भगवानसम्म पुग्ने र उनको आशीर्वाद प्राप्त गर्ने एक माध्यम हो। यसले भक्तहरूका सबै पापहरूलाई नाश गर्छ। देवताहरूलाई स्वागत गर्न घन्टी बजाउनु देवी देवताहरूलाई प्रसन्न गर्ने र तिनीहरूलाई स्थिर राख्ने माध्यम मानिन्छ। घन्टी बजाउने सङ्ख्या पूजा र अनुष्ठानहरूको समयमा फरक फरक हुन्छ। सामान्य पूजामा 1 देखि 3 पटक घन्टी बजाउनु पर्याप्त हुन्छ भने विशेष अनुष्ठानहरूमा यसलाई 21 पटक बजाइन्छ। धार्मिक पर्वहरूमा घन्टीलाई लगातार बजाउनु शुभ मानिन्छ, किनभने यसले वातावरणलाई अत्याधिक पवित्र बनाउँछ। घन्टीलाई शुद्ध र सफा राख्नु अनिवार्य छ, किनभने यो पूजा सामग्रीको हिस्सा हो। बिहान र साँझको समयमा घन्टी बजाउनु सबैभन्दा प्रभावकारी मानिन्छ। यसलाई मन्दिरमा मुख्य देवताको स्थानको नजिक राख्नुपर्छ ताकि यसको ध्वनि पुरै परिसरमा गुन्जियोस्। ध्यानको अभ्यासमा घन्टीको प्रयोग गहिरो एकाग्रता प्राप्त गर्न प्रयोग गरिन्छ। यसको ध्वनिले मस्तिष्कका ध्यान केन्द्रित केन्द्रहरूलाई सक्रिय गर्छ र गहिरो ध्यानमा मद्दत गर्दछ। यो प्रक्रियाले ध्यानको गुणवत्ता बढाउँछ र आध्यात्मिक उन्नतिको सहायक हुन्छ। मन्दिरमा घन्टी बजाउने सङ्ख्या केवल एक धार्मिक प्रक्रिया मात्र होइन, तर यो हाम्रो मानसिक, शारीरिक र आध्यात्मिक स्वास्थ्यलाई राम्रो बनाउने साधन हो। चाहे एक पटक होस्, 3 पटक होस् वा 21 पटक होस्, घन्टी बजाउने मुख्य उद्देश्य भगवानप्रति समर्पण, ध्यानको गहिराई र सकारात्मक ऊर्जालाई बढावा दिनु हो। यो हाम्रो परम्परा र संस्कृतिको एउटा हिस्सा हो जसले जीवनका हरेक पक्षलाई शुद्धता र स्थिरता प्रदान गर्दछ। भक्तहरू, अब तपाईलाई यस विषयको बारेमा पूर्ण जानकारी मिलिसकेको हुनुपर्दछ। यदि तपाईले भविष्यमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ।
हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसके पछाडि हजुरले हाम्रो यो अनेक प्रकारका भिडियोहरू, यस्तै प्रकारका उपयोगी भिडियोहरू हजुरको मोबाइलमा तुरुन्त नै आइपुग्नेछ। त्यस कारणले गर्दा सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्य गर्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ बजाउन नभुल्नुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय श्री कृष्ण।